हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। त्यो के भन्दा फेरि हाम्रो फेसकै लागि है। आज चाहिँ मैले धेरैजना दिदीबहिनीहरूले उता टिकटकमा पनि यहाँ पनि हैन धेरैजनाले चाहिँ मलाई अब यो प्रेग्नेन्सी टाइममा र बिफोर डेलिभरी र आफ्टर डेलिभरीको हैन सुत्केरी हुँदाखेरिको बेलाको लागि भनिदिनु न दिदी, फेस प्याक हामीले कुन लाउनु हुन्छ कुन हुँदैन भन्नुभएको थियो हैन। त्यसको लागि चाहिँ यो बनाएको छु, स्किप नगरी हेर्नु होला। यो चाहिँ मैले इन्ग्रिडियन्ट्सहरू मुखले भन्ने भएर हजुरले स्किप नगरी हेर्नु होला है। अब यसलाई लगाउने मेथड के हो र के अरे इन्ग्रिडियन्ट्सहरू के हो भन्दाखेरि मैले चाहिँ त्यहाँ तपाईँहरूको लागि भिडियो देखाइदिरहेको हुन्छु। त्यो भिडियोमा चाहिँ मैले मुखले इन्ग्रिडियन्ट्स भनिरहेको हुन्छु, त्यहाँ मेथड चाहिँ त्यहाँ बताइरहेको छु, प्र्याक्टिकली त्यहाँ बनाइदिरहेको हुन्छु है। अब यसलाई चाहिँ तपाईँहरूले हाम्रो यो चाहिँ फेस सुत्केरी भएको हुनु अगाडि पनि हाम्रो फेस एकदम कलिलो भइरहेको हुन्छ, एकदम सेन्सिटिभ भइरहेको हुन्छ। जे पनि लगायो भने हामीलाई चाहिँ एलर्जी हुने डर हुन्छ होइन, अनिखेर रियाक्सन गर्ला भन्ने हुन्छ भने अर्को चाहिँ गलत चिज लगाउनु भने उल्टै रिङ्कल्स पर्ने र ऱ्यासेसहरू आउने डर हुन्छ है। अब यसलाई कसरी लगाउने मेथड के हो भन्ने कुरा म अब भन्छु होइन। फर्स्टमा चाहिँ तपाईँहरूको यो हामी प्रेग्नेन्सी हुने वुमेन्सहरूलाई चाहिँ के हुन्छ भने एकदमै पेट कब्जियत हुन्छ होइन, कन्स्टिपेसन हुन्छ। त्यही हुनाले त हजुरहरूले मैले अब यहाँबाट चाहिँ त्यो यो प्रेग्नेन्सी टाइममा चाहिँ हामीलाई एकदम कन्स्टिपेसन हुन्छ, एकदम कब्जियत हुन्छ होइन। मलाई चाहिँ यही प्रेग्नेन्सी टाइममै मलाई पाइल्स सुरु भएको हो कि यदि हामीले त्यसलाई चाहिँ त्यही बेलामा खानामा चाहिँ खाएनौँ भने पाइल्स हुन्छ र यसले एकदमै दुख्दो, मेरो ब्लडै आउँथ्यो। अनि पछि पछि मैले के खाएँ के गरेँ मैले यो भिडियोमा भनिदिएको हुन्छु। यदि हजुरलाई मन लाग्यो भने स्किप नगर्ने हेर्नु होला। पेट सफा हुने कुरा पनि भनिदिन्छु, हाम्रो खानेकुरै हो है। त्यसपछि मलाई कन्ट्रोल भएको थियो। अनि त्यसपछि भयो बाहिरबाट सन ट्याङ्क भयो, अनिखेर बाहिरैबाट आउने, किनभने हाम्रो फेस एकदम कलिलो भयो र बाहिरैबाट पनि हामीले स्किनैबाट पनि एकदमै अट्याक गरेर आउँछ। त्यो बेलामा चाया पोतो आउने एकदम धेरै सम्भावना हुन्छ। हामी एकदम भर्खरै जन्मेको बच्चाको जस्तो स्किन हाम्रो भए हुन्छ, कलिलो भए हुन्छ कि त्यसले गर्दाखेरि सेन्सिटिभ भए हुन्छ। अब यसलाई लगाउने र इन्ग्रिडियन्ट्सहरू के हो भने हजुरहरूले एउटा बाउल लिनुहोस् है, यो इभिनिङ टाइममा गर्नु जहिले पनि एउटा बाउल लिनुहोस्। अनि त्यो बाउलमा चाहिँ एक चम्चा आधा बेसनको पिठो, प्योर बेसनको पिठो होइन, ग्राम फ्लोर भन्छ इङ्ग्लिसमा, त्यसलाई चाहिँ तपाईँहरूले राख्नुहोस्। अनिखेर त्यसमा एक चम्चा जति, सानो चम्चाको मैले त्यहाँ देखाएको छु होइन, सानो चम्चाको एक चम्चा जति योगर्ट हाल्नुहोस्, दही हालेर चाहिँ त्यसलाई बेसरी फेट्नुहोस् है, मेल्ट गर्नुहोस्। अनि त्यसपछि चाहिँ 5-6 थोपा जति चाहिँ हजुरहरूले सानो चम्चाको आधी चम्चा चाहिँ गुलाब जल हाल्नुहोस्। अनिखेर त्यसलाई पनि फेट्नुहोस्। अब अर्को चाहिँ मैले हालेको इन्ग्रिडियन्ट्स भनेको चाहिँ त्यसले तपाईँलाई चाहिँ फेसलाई एकदम प्रोटेक्ट गर्छ। अनि केही गरी तपाईँको जम्सहरू बसेको छ होइन, अनिखेर कहिले कहिले प्याच टेस्ट गर्न बिर्सिनु भयो र लाउनु भयो, तपाईँलाई एट्याक गर्न लागेको छ भने यो चिजले तपाईँलाई प्रोटेक्ट गर्छ है। 9 यो इन्ग्रिडियन्ट्स चाहिँ स्किपै नगर्नु होला, कुनै पनि स्किप नगर्नु होला। यो एकदम सेन्सिटिभ फेसको लागि बनाएको भएर होइन। यसमा चाहिँ हजुरले टर्मरिक है, हाम्रो बेसार, अब खाने बेसार हाल्दा पनि प्योर छ भने खाने बेसार हाल्दा पनि हुन्छ, तर मैले त्यहाँ हालेको बेसार चाहिँ कस्तो हो भने तपाईँको यो हजुरको के यो फेसमा हाम्रो बेसार लाउँदा चाहिँ अलिकति दाग बस्दिने, अनि मुख धोएपछि पनि धुँदाखेरि टावेलमा रुमालमा चाहिँ यसो लाग्छ कि त्यो नहुनलाई चाहिँ यो मार्केटमा पाउँछ, अनलाइन पाउँछ, विदेशमा पनि पाउँछ, नेपालमा पनि पाउँछ होइन। मैले चाहिँ म अब लन्डनमा छु नि त, मैले यहीँबाट लिएको हो, अनलाइन लिएको। व्हाइट टर्मरिक भन्ने पाउँछ कि, व्हाइट टर्मरिक है, व्हाइट टर्मरिक सेतो बेसार। अनिखेर त्यसले चाहिँ हुन चाहिँ त्यो पहेँलै हुन्छ व्हाइट टर्मरिक, किनभने त्यसमा आउने कलरलाई चाहिँ हटाइदिएको हुन्छ कि त्यो बेसार हुन्छ। अनिखेर त्यो मैले चाहिँ त्यो हालेको हो, इफ पाउनु भने त्यो हाल्नु, यदि छैन भने हाम्रो घरकै बेसार प्योर बेसार हाल्नुहोस् र मुख धुँदा अलि राम्रोसँग धुनु सफा गरेर होइन। अब यसलाई चाहिँ त्यो टर्मरिक पनि हालेर बेसरी ब्लेन्ड गर्नुहोस्। त्यसपछि चाहिँ त्यसमा त्यो प्याक चाहिँ रेडी भयो होइन। तपाईँहरूले बेलुकाको टाइममा मुख राम्रोसँग धुनुहोस्।
अब यो पिरियडमा चाहिँ मैले चाहिँ के गर्थेँ भने हजुरले उ गर्नुहोस् के, बाहिरको फेसवास त्यति युज नगर्नुहोस् होइन। हजुरले चाहिँ एउटा बट्टामा बाथरुममै यो ग्राम फ्लोर के हाम्रो बेसनको पिठो राख्नुहोस् होइन। अनिखेर यति बेसनको पिठोलाई यति सधैँ हातमा हाल्नुहोस्। अनिखेर ती बाउल पनि चाहिँदैन कि, त्यहीँबाट 2-3 थोपा पानी हालेर यी पेस्ट बनाउनुहोस् हत्केलामा, अनि त्यसैले फेस वास गर्नुहोस्। भित्रसम्मको तपाईँहरूको फोहोरहरू सबै निकालिदिन्छ त्यसले है। त्यो लाउनु हो भने अझै तपाईँलाई डबल वर्क गर्छ कि। अनिखेर अब यो गर्नुहोस्, अनि त्यसपछि यसलाई स्वाट्ट ड्राई गरेर यसलाई अप्लाई गरिदिनुहोस् होइन। र अप्लाई गरेर 20 मिनट जति यसलाई छोडिदिनुहोस् है। 20 मिनटपछि चाहिँ जस्ट मैले योभन्दा अगाडिको भिडियोमा मात्रै सिकाएको छु। जहिले पनि मैले जति फेस प्याक पनि अप्लाई गरेर हुँदैन, लाउँदा पनि झिक्दा पनि एन्टी सर्कल वाइज र सर्कल वाइज गर्नै पर्छ। 50% हाम्रो फेसको जति पनि वर्क गर्ने हो 50% चाहिँ हजुरको त्यो लाउँदा र निकाल्दा हुन्छ, किनभने त्यो ब्लड सर्कुलेसनको कुरा आउँछ कि। त्यही हुनाले हजुरहरूले त्यो भिडियो हेरेर सर्कल वाइज एन्टी सर्कल वाइज गरेर त्यसलाई लगाउनुहोस्। र टेक अफ गर्दा निकाल्दाखेरि पनि सर्कल वाइज र एन्टी सर्कल वाइज चाहिँ मैले म आफैले गरेरै त्यहाँ देखाइदिएको छु है। हजुरहरूले त्यो गर्नु होला। त्यसपछि चाहिँ गुलाब जल सट्ट हातमा लिएर प्योर 100% प्योर गुलाब जल भनेर लिनु, एकदम सस्तो छ, एकचोटिले पनि झन्डै एक वर्ष पुग्छ। त्यसलाई लिएर चाहिँ फेसमा सट्टै दल्नुहोस्। त्यसपछि हजुरले डे नाइट क्रिम के के लाउने गरेको छ त्यो नाइट क्रिम अनि डे नाइट सरी नाइट क्रिम लाएर हजुर सुत्नुभयो हुन्छ है। अब यसमा चाहिँ म हजुरलाई एउटा सानो सजेसन हो होइन, त गर्नु पेट सफा गर्नलाई चाहिँ अब मोस्ट निड हुन्छ। अब डक्टरको औषधि पनि त्यति खाइहाल भन्दैन। मेरो चाहिँ पाइल्स सुरु भएकै प्रेग्नेन्सीमै हो कि, त्यही हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ यो बेलामा पाइल्स भयो भने चाहिँ हाम्रो जाँदैन, एकदम गाह्रो हुन्छ। त्यही हुनाले हजुरहरूले चाहिँ फाइबरयुक्त खाना असाध्यै खानुहोस् है। साग खाइदिनुहोस्, अनि काँक्रोहरू खाइदिनुहोस्, अनि हाम्रो त्यो के अरेन्ज मौसम भन्छ नि, मलाई त्यसले चाहिँ एकदम वर्क गरेको थियो। पछि मेरो त ब्लडै आउँथ्यो कि त्यो पाइल्स भएर नि, एकदम गाह्रो हुने कन्स्टिपेसन भएर। अनि के अरे त्यो मौसम भन्छ हाम्रो नेपालीमा होइन, त्यो ठुल्ठुलो सुन्तला जस्तो छोडाउन अलि अप्ठ्यारो हुन्छ त्यो मौसम कि, त्यसलाई चाहिँ हजुरहरूले दिनमा दुईवटा तिनवटा त बट खाली पेटमा होइन नि, खाना खाएको आधी घन्टा यस्तो पछि के त्यो खानुहोस्। त्यसमा अति नै फाइबर हुन्छ र हाम्रो स्किन क्लिन गर्नलाई पनि त्यसले एकदमै हामीलाई हेल्प गर्छ नेचुरल्ली, बच्चालाई पनि हुन्छ त्यो है। त्यो पनि तपाईँहरूलाई केही एक्स्ट्रा केही प्रब्लम छ, यो नर्मल हुनेहरूलाई भनेको मैले, छ भने चाहिँ डक्टरलाई सोध्नु, डक्टर साहब मैले यो खानु मिल्छ भनेर है, त्यो खानुहोस्। अनि के अरे यसले चाहिँ तपाईँहरूलाई एप्पल एउटा दुईवटा चाहिँ एप्पल चाहिँ बिहानै खाली पेटमा के त्यो खाइदिनुहोस् र डक्टर साहबलाई सोध्नुहोस् होइन, उहाँले हुन्छ इफ भन्नुभयो भने। अर्को चाहिँ किन सबैको प्रेग्नेन्सी कन्डिसन आफआफ्नो हुने भएर अनि के अरे हुन्छ भन्नुभयो भने चाहिँ हजुरले के हाम्रो नेपालीमा दाख भन्छ होइन, ब्ल्याक रेजिनेस हो, अनि के त्यसमा चाहिँ विथ सिड भएको दाखमा चाहिँ गेडा भएकै पाउँछ कि, त्यो चाहिँ उहाँले खानुहुन्छ भन्नु भने 10वटा ती बेलुकै पानीमा भिजाएर राखिदिने कालो कलरको, अनि के बेलुकै भिजाएर राखेर चाहिँ बिहान त्यसलाई सट्ट खाने के, त्यसले त यस्तो पेट सफा पेट शीतल होइन त्यस्तो गराइदिन्छ। अब सबैको कन्डिसन प्रेग्नेन्सी टाइममा आफआफ्नो हुने भएर मैले प्रष्ट बोल्न सकिनँ, मलाई चाहिँ दिएको थियो, हजुरलाई हुन्छ हुँदैन डक्टरलाई सोधेर जे खाए पनि डक्टर साहबलाई सोधेर खानु होइन। त्यसले चाहिँ त्यो भयो भने पनि तपाईँलाई पेट सफा हुन्छ, अनिखेर फेसमा पनि चायापोतो आउनलाई दिँदैन। मेन आउने चाहिँ हाम्रो त्यही हो, पेट सफा हुँदैन, होर्मोन गडबडी हुन्छ, अनि ब्लड चाहिँ प्युरिफाई राम्रोसँग हाम्रो भए हुँदैन। यो कन्स्टिपेसन भएपछि धेरै कुरो हुँदो रहेछ होइन। मैले चाहिँ धेरै पाइल्स भएर दुःख पाएँ, हजुरहरूलाई पाइल्स नहोस् भन्ने लाग्छ भने यति अप्नाउनु होला। हवस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् है, र सब्सक्राइब गरेर बेल आइकन थिचेर मेरो युट्युब फ्यामिलीमा समावेश भइदिनुहोस्।